म आज यस मञ्चमा उभिरहँदाखेरि सन् 2003लाई सम्झन चाहन्छु। सन् 2003 यानि विक्रम सम्वत 2060मा नेपालमा गृहयुद्ध चलिराखेको थियो। हामी विदेशमा बस्ने नेपालीहरू जम्मा 4-5 लाख जति मात्रै थियौँ होला र नेपालको असजिलो अवस्थामा विदेशमा बस्ने नेपालीहरूले एकजुट भएर नेपालको समृद्धिको लागि जुट्न पर्छ भनेर त्यस्तो असजिलो अवस्थामा पहिलो पटक गैर आवासीय नेपालीहरू एक भएर नेपालमा पहिलो अधिवेशन गरिएको थियो। आज 22 वर्षपछि इतिहास लगभग लगभग दोहोरिन खोजेको छ। नेपाल फेरि त्यस्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। नेपालको यो अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि 80 लाख विदेशमा बस्ने नेपालीहरू फेरि हामी पनि त्यहाँ विभाजित भयौँ भने हामीले नेपाललाई योगदान दिन सक्दैनौँ। नेपाल समृद्ध बनाउनको लागि नेपालमा भएको जुनसुकै अवस्थामा पनि यसको चाहिँ सरल निकासको लागि हामी एक हुनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित हुनुको सबभन्दा मुख्य महत्त्व, यसको सबभन्दा ठुलो एम नै 80 लाख विदेशमा बस्ने नेपालीहरू हामी पेसा व्यवसाय विभिन्न कारणले गर्दाखेरि विदेशमा गएका थियौँ, तर यी सबै नेपालीहरूलाई नेपालको समृद्धिको लागि भनेर स्थापना गरेको गैर आवासीय नेपाली सङ्घको 22 वर्षको इतिहासमा यो विभाजन भइसकेको थियो। आज हामी यो विभाजन भएको गैर आवासीय नेपाली सङ्घलाई दीर्घकालीन एकतामा ल्याउनको लागि यहाँ उपस्थित भइरहेका छौँ।